नमस्कार, म आशिष जोशी। म सबै कुरा गर्न सक्छु, तर पनि तपाईँहरूभन्दा फरक छु, किनकि ममा डाउन सिन्ड्रोम छ। यो रोग होइन।
डाउन सिन्ड्रोममा चाहिँ धेरै जस्तो स्वास्थ्य समस्याहरू बढी नै देखिन्छ। जस्तो भनौँ नाक, कान, घाँटी, आँखाहरू, दाँतमा हुने, चेस्टमा प्रब्लम्सहरू अनि मल्टिपल टाइपको एनोमलिज भन्छ, एबनर्मलिटी लिएर चाहिँ बच्चाहरू जन्मिन्छ, जसमा मेनली चाहिँ धेरै हुनेमा चाहिँ हार्टमा, मुटुमा प्वाल लिएर जन्मिन्छ बच्चाहरू।
कुनै महिलाले पनि म जस्तो बच्चा जन्माउन सक्छ। यदि आमाको उमेर 35 वर्ष वा बढी भयो भने धेरै देखिन्छ। जन्मेदेखि मलाई उचित स्याहार, तालिम, उपचार, शिक्षा दिएकोले म आत्मनिर्भर छु। मैले नर्सरीदेखि 10 कक्षासम्म सामान्य विद्यालयमा पढ्ने अवसर पाएँ र अरू सामान्य बालकहरूसँग समाजमा मिली खेल्न, पढ्न र राम्रो व्यवहार सिक्न पाएँ। यसले गर्दा ममा आत्मविश्वास आयो। प्राथमिक बाल विकासले शरीर बलियो पार्ने, बोल्न सिकाउने, दैनन्दिन गर्ने काम गर्न सिकायो र मेरो विकासमा मद्दत पुर्यायो। मैले नेपाली र इङ्ग्लिस पढ्नु लेख्न सक्छु। म डान्स गर्छु, किबोर्ड बजाउँछु, पेन्टिङ गर्छु र खुसी छु। म पसल पनि जान्छु। मलाई सबै पनि थाहा हुन्छ। हामी अरूभन्दा फरक छैनौँ, मात्र हाम्रो विकास र सिकाइ अलि ढिलो हुन्छ। हामीलाई दया हेरेर होइन, उचित अवसर, आदर, सम्मान दिएमा हामी पनि देश, परिवार र समाजलाई उन्नत, स्वावलम्बी र उत्पादनशील नागरिक भई सबैलाई हामीमाथि गर्व गर्न सक्ने अनुभूति दिने बाचा गर्दछौँ। उचित स्याहार, माया, तालिम र अवसर दिनु भएकोमा म मेरो आमा बा, परिवार, साथीहरू र टिचरहरूलाई धन्यवाद दिन्छु, जसले म आज यति बोल्न सफल भएँ। धन्यवाद।